म आफ्नो त्यो बुझ्नु जरुरी छ। पहिला तत्कालीन समय जतिखेर यो बुक लेखिएको थियो त्यतिखेरको रिजन भन्नुको मतलब 5 डेभलपमेन्ट रिजन चिनिन्थ्यो। रिसर्चमा एउटा युनिट अफ एनालाइसिस भन्ने हुन्छ, त्यो मेरो प्रब्लमको युनिट मैले केलाई बनाउने भनेर। त्यतिखेरको रिजनको युनिट स्टेटले निर्धारण गरेको डेभलपमेन्टको लागि डिभाइड गरिएको रिजनहरू थियो, इस्टर्न, सेन्ट्रल, मिड वेस्टर्न यस्तो। तर त्यो जस्तै समस्या कहाँ छ त, समस्या पहिचान गर्दाखेरि जुन हामी युनिट तोक्छौँ त्यो युनिट डेभलपमेन्ट रिजन थिएन त्यतिखेरको समयमा। जस्तै आज हामी हेरौँ न, त्यो युनिट बनाउँदाखेरि स्टेट पनि त प्रोभिन्स पनि त एउटा युनिट हो। अनि सुदूरपश्चिम प्रदेशलाई हेरौँ है, त्यसले के कुराको प्रतिनिधित्व गर्छ? यदि हामीले समस्याको रूपमा देशलाई डिभाइड गऱ्यौँ भने त्यो युनिटले चाहिँ कुन समस्यालाई प्रतिनिधित्व गर्छ त? यो समस्या पहिचान गर्दाखेरि गेजको स्टडी, गेजको चाहिँ धारणा रिजन चाहिँ भौगोलिक अवस्थिति अनि त्यो भौगोलिक त्यो रिजनमा मान्छेको छुट्टै पहिचान थियो, संस्कृति थियो, भाषा, धर्म, हरेक किसिमले त्यो अलग कुरालाई प्रतिनिधित्व गर्थ्यो। रिजनलिजम, क्षेत्रीयतावाद अथवा क्षेत्र मधेसको भूभागलाई इङ्गित गरिएको छ। अनि त्यो समय जतिखेर यो किताब लेखिएको थियो त्यो समय नेपाल राज्य आधुनिक राज्य हुने क्रममा थियो। एउटा बालहट भनौँ या के भनौँ, यो राज्यलाई चाहिँ जहिले पनि के लाग्थ्यो, हामीलाई राष्ट्रिय एकता गर्नु छ। म एउटा मार्जिनल कम्युनिटीको मान्छे भएर मलाई चाहिँ खासै राज्यलाई, यो राज्यलाई मसँग केही थ्रेट महसुस गर्नुपर्छ जस्तो जरुरी लाग्दैन। मतलब ऊ किन डराउनु पर्यो, मेरो आफ्नो भाषा छ, म आफ्नो तरिकाले जिइरहेको छु। जुन सत्ता छ सत्तासँग मेरो भाषा नमिल्दैमा, मेरो अनुहार नमिल्दैमा थ्रेट महसुस गरिहाल्ने जरुरी त छैन। अनि नेसनल इन्टिग्रेसनमा यो रिजनलाई कसरी ल्याउने अथवा त्यो ल्याउँदाखेरि राज्यले कस्तो समस्या फेस गर्नु परिरहेछ अथवा त्यो कन्फ्लिक्ट कसरी कन्फ्लिक्ट भइरहेछ, त्यो कन्टेक्स्ट स्टडी गर्न खोजिएको छ यहाँ। अनि आज पनि यदि इथनिसिटी, मधेसको इथनिसिटी र रिजनलिजममाथि कसैले स्टडी गर्न खोज्दैछ भने यो बुक एकदम इम्पोर्टेन्ट हुन जान्छ। अनि यो बुकको रेलिभेन्सको बारेमा कुरा गरौँ। नेपाल के सरी यो तराई रिजनलाई यहाँ मधेस भन्ने वर्ड युज गरेको छैन, उसले तराई भन्ने वर्ड नै युज गर्छ। यसमा मेरो प्रश्न धारणा के छ भन्दाखेरि सायद मधेस हुन त उसको ऐतिहासिक पृष्ठभूमि छ, मधेस वर्डको ऐतिहासिक पृष्ठभूमि त छ, तर पछिल्लो समयमा मधेस वर्डलाई चाहिँ आन्दोलनले स्थापित गरेको शब्द हो। एकाडेमिक जगतमा मधेस भनेर खासै युज गरेको हामीले पाउँदैनौँ। त यहाँ चाहिँ प्लेन रिजन अथवा के अरे तराई भन्दाखेरि नेपाल पछि आउँछ तराईको डेफिनेसनहरू, तर यहाँ युज गरिएको तराई चाहिँ नेपालको प्लेन ल्यान्ड हो। अनि यो प्लेन ल्यान्डको मान्छे र यो प्लेन ल्यान्डलाई नेसनल इन्टिग्रेसनमा, नेसनल राष्ट्रिय एकतामा भित्र ल्याउँदाखेरि कसरी मिसडाइरेक्टेड अथवा के अरे इनइफेक्टिभ भयो, यो कुराहरूलाई राम्ररी देखाउन खोजिएको छ। अनि अहिलेको जुन डिमान्ड छ इथनिक फेडरलिजम अनि हाम्रो अटोनोमीको कुराहरू जुन हामी गर्दैछौँ रिजनको आधारमा भएर, मतलब आज मधेसले अथवा यो यहाँको यो भूभागको मान्छेले पूर्ण स्वायत्त अधिकार जुन खोजिरहेको छ त्यसको कन्टेक्स्ट के हो, किन त्यो आज महसुस भयो, हामी क्षेत्रको आधारमा अथवा समुदायको आधारमा किन यस्तो खोजिरहेछौँ, पास्टमा यस्तो के भएको थियो र आज हामीले यो प्रब्लम फेस गरिरहेछौँ र यस्तो मागहरू हामी राखिरहेछौँ, यो कुरालाई बुझ्नको लागि पनि गेजको काम एकदम महत्त्वपूर्ण हुन जान्छ। अनि अर्को कुरा पनि के छ भन्दाखेरि समस्या कहाँ आयो भन्दाखेरि राज्यले नेसनल इन्टिग्रेसन त गर्ने भन्यो, तर यहाँको जुन माइनोरिटिज थियो अनि मधेसको मान्छे थियो अनि इन्डिजिनियस पिपलहरू थियो, उसलाई स्टेटको पोलिटिकल र सोसियल लाइफमा कुनै पनि भागीदारी नदिइकनै ऊ नेसनल इन्टिग्रेसन गर्न खोज्थ्यो। पछि आउँछ एउटा नेपालाइजेसन भन्ने टर्म छ, त्यो उसको प्रमुख हतियार चाहिँ नेपालीकरण गरेर, मतलब एउटा नेपालीकरण, नेपालवाला नेपालीवाला जुन आइडेन्टिटी छ नि, त्यो आइडेन्टिटीभित्र कसरी समावेश गर्न सकिन्छ, राज्यको ध्येय चाहिँ त्यतातिर मात्रै देखियो। मतलब आभास नै रहिकन नेपाली हुन सक्दैन, आभास मेटिनुपर्छ नेपाली हुन। म मैथिली बोल्दा बोल्दै आफ्नो कल्चर फलो गर्दा गर्दै म नेसनल इन्टिग्रेसन अथवा राज्यले यो अंशु इन्टिग्रेट भएको पत्याउँदैन, विश्वास गर्दैन। अनि आजको जुन सहअस्तित्वको अथवा अंशु अंशु भएर नै, अञ्जली अञ्जली भएर नै नेपाली हुन सक्छ वाला जुन नेरेटिभ अथवा त्यो जुन दौड चलिरहेको छ, यो कुराको आवश्यकता महसुस गेजले 1975मा सायद यो किताब लेखेको त्यतिखेरै गरेको थियो। आजको यो जुन च्याप्टर छ जियोपोलिटिक्स अफ तराई, त्यसको जुन लास्ट प्याराग्राफ छ, अनि अचम्म लाग्छ क्या, यो आज हामीले मागेको कुरा उसले त्यतिखेरै 50 वर्ष अगाडि नै भनिसकेको थियो कि राज्य अथवा नेसनल इन्टिग्रेसनको लागि जुन हत्कण्डा अपनाउँदैछ यो राज्यले, त्यो नगरिकन पनि राष्ट्रिय एकता अथवा अखण्डतालाई प्रोटेक्ट गर्न सकिन्छ। त धेरै माइनेमा यो किताब इम्पोर्टेन्ट छ। अब हामी च्याप्टरभित्र जाऊँ, जियोपोलिटिक्स अफ तराई। खास जियोपोलिटिक्स चाहिँ किन भन्न पर्यो तराईमा? जियोपोलिटिक्स भनिरहँदाखेरि देश देशको रिलेसन को लागि मात्र युज गरिन्छ प्राय। देशभित्र कुनै भूभागको लागि जियोपोलिटिक्स किन भनेको होला, अलि अचम्म लाग्नुपर्ने विषय छ। कन्टेक्स्ट छ, उसले दिएको कारणहरू खुलेर त भनेको छैन, तर बिट्विन the lines जरुरी थियो जियोपोलिटिक्स वर्ड नै युज गर्नको लागि। पहिला जियोपोलिटिक्स भनेको बुझौँ। जियोपोलिटिक्स मैले बुझेअनुसार जियोग्राफी र जियोग्राफीले पोलिटिक्सलाई कसरी डाइरेक्ट गरिरहेछ, पछि सच्याउनु होला, म गलत हुन सक्छु। डिस्कस मैले बोलेको सकिएपछि तपाईँहरू थप्नुहोला त्यसमा। जियोग्राफीमा हामीले के के हेर्छौँ? जियोग्राफीमा फिजिकल अनि बायोलोजिकल र कल्चरल कुराहरू। फिजिकल भन्नाले लोकेसन, त्यहाँको अवस्थिति कहाँ छ, अनि भेजिटेसन, क्लाइमेट, अनि त्यो ठाउँको नदी नाला अनि जङ्गल, यस्तो कुराहरूले, अनि कल्चरलवाला कुरामा मान्छेले कस्तो भाषा बोल्दैछ, उसको मनोरञ्जनको तरिका कस्तो छ, यो कुराहरूले पोलिटिक्समा जुन असर गर्छ त्यो कुरालाई जियोपोलिटिक्स भनिन्छ। जियोपोलिटिक्स अफ तराईभित्र गेजले हेरेको विषयहरू फिजिकल सेटिङ, यहाँको रिलिजियस क्यारेक्टर, लिङ्ग्विस्टिक क्यारेक्टर, अनि कास्ट क्यारेक्टर, म्यारेजको कल्चर, मतलब म्यारेज टाइज, यसको सेटिङ प्याटर्न कस्तो छ, यो कुराहरू हेर्न खोजेको छ। लास्टमा नेपालाइजेसन, प्रोसेस अफ नेपालाइजेसन हेरिएको छ। अनि हामीले नेपालको बारेमा पढ्दाखेरि हामीले के पढाएको छौँ क्या आजसम्म नेपालको बारेमा? स्कुलमा पढाइँदै गर्दाखेरि नर्सरीदेखि, सरी नर्सरी प्राइमरी लेभलमा के पढाएको छ भन्दाखेरि नेपाल नेचुरल रिसोर्सेसमा एकदम धनी देश हो, अनि दोस्रो वाटर रिसोर्सेसमा दोस्रो धनी, के के नहो जस्तो लाग्थ्यो क्या। अनि त्यसपछि एकदम वारियरहरूको देश, ब्रेभ म्यान होइन, अनि हाम्रो हिस्ट्री एकदम के के नहो जस्तो खतरा हिस्ट्री, यति खतरा त कुनै कुनै सिभिलाइजेसनको हिस्ट्री छैन, त्यसरी हामीलाई हुर्काइएको छ। अनि बच्चैमा एउटा दिमागमा त्यो बिटविन the लाइनवाला कुरा जुन हुन्छ नि, त्यो डाइरेक्ट पढाइराख्नु पर्दैन। म पनि एकदम एकाडेमिक कुरा मात्रै, मतलब स्कुलमा जे जति पढाइएको थियो त्यो कुरा मात्र पढेर बुझ्दाखेरि मलाई जहिले पनि इन्डिया थ्रेटको रूपमा महसुस हुन्थ्यो क्या। त्यो त खाइदिन्छ यार, त्यसले एक तिहाई त पहिले के अरे कति तिहाई लगिसकेको छ, यो पनि लान्छ भनेर डर हुन्थ्यो क्या। अनि आज पनि काठमाडौँको बच्चालाई अथवा नेपालको जसले मात्रै पढिरहेको छ स्कुलको कुरा, बाँकी दुनियाँसँग उसलाई कुनै मतलब छैन, उसलाई चाहिँ त्यही लाग्छ क्या, इन्डिया एज अ थ्रेट महसुस हुन्छ। अरू हामीलाई के पढाइएको थियो, मतलब एकदम विद्युत सम्भावना धेरै छ, यस्तो। इन्टरनेसनल पर्सपेक्टिभ अनुसार, इन्टरनेसनल पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालको साइज अनि यसको नेचुरल रिसोर्सेसले खासै मायने राख्दैन। नेचुरल रिसोर्सेसमा अरू देशहरूले इन्टरनेसनल पर्सपेक्टिभमा धेरै मायने राख्छ, जस्तै पेट्रोल खानी भएको देशहरू, त्यो म्याक्रो लेभलबाट हेर्दाखेरि नेचुरल रिसोर्समा उनीहरू धनी हो। जङ्गलकै मामलामा पनि ब्राजिल धनी हो, नेपाल धनी खासै कन्सिडर गर्नुपर्ने जरुरी छैन। अनि यसको जुन लोकेसन छ, नेपालको लोकेसन हामीलाई डराएर राखियो, तर इन्टरनेसनल पर्सपेक्टिभमा यो दुईटा एसियन पावर चाइना र इन्डियाको बिचमा नेपाल कसरी सर्भाइभ गरिरहेछ त्यो कुराहरूले खास मायने राख्छ। हामीलाई यसरी नै पढाउन सकिन्थ्यो कि हामी दुईटा एकदम सुपर नेचुरल पावर के सरी सुपर पावरहरूको बिचमा छौँ र हामी कसरी यहाँ लाभ लिन सक्छौँ, उनीहरूले विकास गर्यो भने हामी पनि विकास गर्छौँ, अथवा हामी त्यो कुरामा चलाक हुनुपर्छ। यसरी पढाइएको भए सायद हामी के अरे अलिक कन्स्ट्रक्टिभ अनि के भन्छ रचनात्मक हुन्थ्यौँ होला। तर हिस्ट्री अलि हामीलाई अर्कै तरिकाले पढाइयो। अनि त्यसपछि अझै अगाडि भन्न छुटेको कुरा एउटा, यो जुन हाम्रो प्लेन ल्यान्डको सिनेरियो छ, यहाँ 35% ए त्यतिखेरको समयमा 35% सरी नेपाल र इन्टरनेसनल जुनसुकै स्कलर आउँदाखेरि पनि एउटा के हुन्थ्यो, उसले पहिलो एट्र्याक्सन फर्स्ट चोइस उनीहरूको स्टडीको लागि सुन्दर देखिने हिमाल अनि पहाडहरू हुने गर्थ्यो, त्यहाँको मान्छे, त्यहाँको मान्छेको रहनसहन। अनि यो प्लेन ल्यान्डमा खासै स्टडी गरिएको थिएन, आजसम्म पनि गरिँदैन। युनिभर्सिटीको त्यो उसको रिसर्च जुन उनीहरू आफ्नो अग्रसरतामा गर्छन्, त्यो कुराहरूलाई हेर्ने हो भने पनि इभन सोसियोलोजी डिपार्टमेन्ट हाम्रो जुन म पढ्छु जहाँ, उसको पहिलो फोकस पहाड अथवा त्यहाँको मान्छे, त्यहाँको इथ्नोग्राफिक स्टडीहरूमा रहने गर्छ। प्लेन ल्यान्डमा खासै स्टडी गरेको हामी पाउँदैनौँ। यस माइनेमा पनि हामी एज अ मार्जिनल कम्युनिटी अथवा मधेसको मान्छे भएर मैले गेजप्रति आभारी हुनुपर्छ। मधेस सधैँ गेजप्रति ऋणी रहनुपर्छ यो मामलामा। अनि त्यही सिनारियोलाई ब्रेक गरेको गेजले त्यतिखेरको समयमा सायद थारू समुदायपछि अथवा त्यहाँभन्दा बाहिर रहेर स्टडी गर्ने गेज पहिलो व्यक्ति हुन्। अनि यहाँ फिजिकल सेटिङ के अरे तराईको सिचुएसन हेरौँ। हाम्रो छेउमै इन्डिया जुन एकदम धेरै पपुलेटेड कन्ट्री, जसको नर्दर्न साइडमा 35% अफ पिपल बस्दो रहेछ। अनि तिनवटा राज्यसँग हामीले बोर्डर सेयर गरिरहेछौँ। अनि एकदम ठुल्ठुला नदीहरू र त्यो 35% जनसङ्ख्या भएको ठाउँमा राम्रो राम्रो इन्डस्ट्री र ट्रान्सपोर्टेसनको राम्रो चेन रहेछ। अनि हामी त्यहाँदेखि नजिक छौँ। जियोपोलिटिक्सको कुरा गर्दाखेरि यस्तै यस्तै कुराहरू गरेका छ गेजले। अनि एउटा फिजिकल सेटिङको कुरा गरेको छ, जियोग्राफीको अनि पपुलेसनको, हाम्रो छिमेकीमा कस्तो जनसङ्ख्या अथवा त्यहाँको सिचुएसन के छ भन्ने कुरा। अर्को कुरा के गरेको छ भन्दाखेरि लेट 1950s र अर्ली 1960sतिर इन्डिया र चाइनाको कन्फ्लिक्ट हुँदै थियो। अनि 1962मा वार नै भइसकेको स्थिति थियो। यो कन्टेक्स्टमा इन्टरनेसनल पावर जस्तै वेस्टको पावर डाइरेक्टली भन्दाखेरि अमेरिका र रसियाले के चाहन्थ्यो भन्दाखेरि चाइना नेपालमा नछिरोस् अथवा उसले इन्फ्लुएन्स गर्न नपाओस्। अनि विभिन्न एडहरू मार्फत उसले यो चाइनाको इन्फ्लुएन्सलाई घटाउन खोजेको सिचुएसन थियो। यो खास भन्नुपर्ने जरुरी त छैन, तर यहाँ दिएको छ, त्यतिखेरको सिनेरियो उसले एक्सप्लेन गर्नु जरुरी थियो। अनि यो कुराहरूमा धेरै नगइकन म तराईतिर जान्छु। तराई वर्ड हिन्दी र उर्दूमा यसको अर्थ माउन्टेनको, सरी, अनि अझै एउटा कुरा, यो किताबमा तराई पहाड हिमाल भन्दा पनि प्लेन र हिल भनेको छ। हिल भन्ने बित्तिकै त्यो हिल एरिया होइन, माउन्टेन र तराई बाहेकको प्लेन ल्यान्ड बाहेकको सबै भूभागलाई जनाउँछ। अनि हिन्दी र उर्दूमा माउन्टेन के अरे सरी तराई भनेको वेट ल्यान्ड जुन चाहिँ पहाडको फेदमा होस् र दलदली इलाका भनेर चिनिन्छ। अर्को तराईको दुईवटा डेफिनेसन हुन्छ, एउटा जेनरल अनि एउटा in the context of Nepal. General डेफिनेसनमा के आउँछ भन्दाखेरि न्यारो र एकदम त्यो चौडाइ थोरै भएको र लामो फुट हिल, हिलको तल्लो भाग जुन चाहिँ कसरी फैलिएको छ, उत्तर प्रदेश हुँदै नेपाल अनि वेस्ट बेङ्गाल, भुटान र त्यसपछि अरुणाचल प्रदेशको जुन भाग छ त्यो हिमालको ठ्याक्क तलको भाग, त्यो पुरै एरियालाई चाहिँ तराई भनिन्छ। सायद सीके लालले यही कारण पनि उसले मधेसको रिलिभेन्सी, मधेस वर्डको रिलिभेन्सी प्रष्ट पार्नलाई उसले तराई भनेको एउटा ठुलो भूभाग हो, त्यो नेपालमा मात्रै होइन, एकदम नेपाल बाहिर पनि छ र नेपाल बाहिरको भूभागमा मधेस भनेर खासै युज गरिँदैन। त्यही भएर नेपालको प्लेन ल्यान्डलाई मधेस भन्नु उपयुक्त हुन्छ। यसले सांस्कृतिक कुरालाई पनि जोडेको हुन्छ। त्यही कारण हामी तराईभन्दा बेसी मधेस भन्न रुचाउँछौँ। यस्तै टाइपको कहिले मलाई सुने जस्तो लाग्छ।
एउटा जेनरल कन्टेक्स्टको तराईको डेफिनेसन त्यो भयो। अनि अर्को राज्यले मन पराउने अथवा यो स्टेटले मधेसभन्दा पनि, मधेस भन्दाखेरि पोलिटिकल थ्रेट महसुस हुन्छ राज्यलाई, नेपाली सत्तालाई। अनि त्यही कारण पनि उसले तराई भन्न मन पराउँछ। अनि तराई चाहिँ उसले नेपालको प्लेन ल्यान्डलाई भनेको हुन्छ। अनि यहाँ यो किताबमा तराई भन्दाखेरि नेपालकै प्लेन ल्यान्ड हो। तराई बन्ने प्रक्रियाको बारेमा त्यसपछि गेजले कुरा गर्छन्। शिवालिक पर्वतभन्दा दक्षिणको इलाकालाई तराई भनिएको छ। शिवालिक पर्वत बन्ने जुन प्रक्रिया हो त्यो नेपालको हिली एरियामा सबैभन्दा कान्छो पहाड हो, सबैभन्दा पछि विकास भएको पहाड। अनि यो सिर्जना कसरी हुन्छ भन्दाखेरि यो प्लेन ल्यान्ड र हिमालको जुन जियोग्राफिकल फोर्स छ त्यो कारणले बिचबिचमा भुइँचालो आउने हुन्छ। त्यो भुइँचालो आएको कारणले शिवालिक पर्वत बन्यो भनेर यहाँ लेखिएको छ। अनि तराई कसरी बन्यो त? यही शिवालिक रेन्जको दक्षिण अलि थोरै भिरालो र यहाँबाट बग्ने नदीले ल्याएको बालुवा अनि शिवालिक रेन्जबाट बगेर आएको माटोले यो भूभागलाई समतल बनाउँछ अनि एलुवेल बनाउँछ, के भन्छ त्यसलाई, मलिलो, उर्वर बनाउँछ र यो भूभाग यसरी बनेको छ हाम्रो प्लेन ल्यान्ड, यो तराई रिजन। फिजिकल सेटिङ्समा यस्तै कुराहरू गरेका छ, जस्तै यो नदीको छेउमा सिसो र खयरको जङ्गलहरू धेरै पाइन्थ्यो। तर एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि यति ब्युटिफुल्ली लेखिएको छ नि योमा, तपाईँलाई फिल्म हेरे जस्तो लाग्छ कि त्यतिखेरको प्लेन ल्यान्ड कस्तो देखिन्थ्यो भनेर एकदम पिक्चराइज नै हुन्छ यो पढिरहँदाखेरि। अनि साल, कर्मा, यस्तो कडा काठ भन्दो रहेछ, यस्तो कडा काठको जङ्गलहरू पर्याप्त मात्रामा थियो। र अझै पनि के भनिरहेको छ भन्दाखेरि त्यो बसोबासले अनि जङ्गल फटानीले बिस्तारै बिस्तारै यो जङ्गलहरू कम हुँदैछ र एउटा गङ्गा प्लेन भन्ने वर्ड युज हुन्छ। गङ्गाटिक प्लेन भनेको गङ्गा मैदानको किनारा, गङ्गाभन्दा साउथतिरको भूभाग जसरी त्यो बाँझो भयो अथवा त्यो त्यहाँको ग्रिनेरी मासियो, त्यही खतरामा यदि रोकिएन भने, अहिलेको जङ्गल फडानी रोकिएन भने यो तराई रिजन पनि त्यस्तै हुन्छ भनेर उसले प्रेडिक्ट गरेको छ गेजले। अनि यहाँको भेजिटेसनको कुराहरू गरेको छ, एरियाको कुराहरू गरेको छ। खासै भन्नुपर्ने त थियो तर यो इम्पोर्टेन्ट होइन, नभनौँ, साथीहरू आफै पढ्नु होला। मैले आफ्नो कमजोरी पनि लुकाएको हो यो। अनि यसपछि फिजिकल सेटिङ पछि हामी आउँछौँ फिजिकल सेटिङमा अझै के कुरा गरेको छ भन्दाखेरि तराईको गाउँहरू घुम्दाखेरि, बजारहरू घुम्दाखेरि गेजले आफ्नो स्टडी त त्यही गाउँहरूमा गएर गर्ने हो नि त। अनि उसले त्यतिखेरको बजार घुम्दाखेरि उसले एउटा डिफरेन्स देख्थ्यो कि उसले अगाडि के भनेको छ भन्दाखेरि जो मान्छे गङ्गाटिक प्लेनबाट चिरपरिचित छ उसको लागि तराई रिजन एकदम चिनिएको अथवा नयाँ ठाउँ जस्तो लाग्दैन। उसलाई यस्तो लाग्छ कि म कुनै चिनेकै ठाउँमा आइरहेको छु भनेर। अनि कारण के थियो, मान्छे पनि त्यस्तै, बोली पनि त्यस्तै, त्यसपछि भाषा अनि रहनसहन, उसको लगाइ खबाइ, ड्रेसको प्याटर्नहरू सबै सिमिलर हुन्थ्यो। तर फरक के माइनेमा हुन्थ्यो भन्दाखेरि तराईको बजारमा घुम्दाखेरि एउटा केही केही मान्छेहरू भेट्न सकिन्थ्यो जो ढाका टोपी लगाएको हुन्थ्यो, दाउरा सुरुवाल लगाएको हुन्थ्यो। अनि दुई किसिमको त्यो सामान बोक्ने पनि दुईवटा प्याटर्न सजिलै देख्न सकिन्थ्यो। त्यो एकदम अलग देखिन्थ्यो। मान्छेले एउटा त्यो जुन दाउरा सुरुवाल र ढाका टोपी लगाएको मान्छेले भारी बोक्नको लागि डोको युज गर्थ्यो। उसको घर अलि फरक किसिमको हुन्थ्यो। तलमा गाईबस्तु अथवा सामान राख्नलाई पर्खाल नभएको घर र आफू बस्न चाहिँ त्यो पहिलो फर्स्ट फ्लोरमा बस्ने गर्थ्यो, काठको घर हुने गर्थ्यो। अनि यो सेटिङहरू बिस्तारै बिस्तारै तराईमा चेन्ज आउन सुरु गरिसकेको थियो। अनि यो चेन्ज आउनु भनेकै सङ्क्रमणकालीन अवस्था भन्छ, एउटा ट्रान्जिसन फेज। अनि त्यो स्टडी भइरहेको बेला तराई ट्रान्जिसन फेजमाबाट गुज्रिँदै थियो र यही ट्रान्जिसनलाई कसरी नेसनल इन्टिग्रेसनभित्र ल्याउने भनेर राज्यले, नेपाल स्टेटले दिमाग लगाइरहेको अवस्था थियो त्यतिखेर। अनि विभिन्न पोलिसीहरू मार्फत माइग्रेसन गराउने कुरा जुन पछि हाम्रो च्याप्टरमा हामी डिस्कस गर्छौँ। अनि स्ट्रक्चर अनि रिलिजियस क्यारेक्टर कस्तो थियो नेपालको? रिलिजियस क्यारेक्टरिस्टिक यहाँको पपुलेसनको के भनिन्छ भन्दाखेरि 1961को सेन्सस अनुसार 88% पपुलेसन हिन्दू थियो। यो कस्तो यसमा प्रब्लम के छ भन्दाखेरि नेपालाइजेसनको जुन प्रोसेस सुरु भएको थियो पहाडमा, एकदम अधिकांश जनजातिलाई हिन्दूकरण गरिसकिएको अवस्था थियो अथवा त्यो प्रोसेसमा जाँदै थियो। अधिकांश जनजातिलाई हिन्दू नै भनेर सेन्ससमा डाटा कलेक्ट गरिन्थ्यो। त्यही कारण त्यतिखेर 88% जनसङ्ख्या हिन्दू हो भनेर जुन अहिले हामी हेर्छौँ त्यो घटेको छ नि हिन्दूको पर्सेन्ट 88 भन्दा धेरै कम छ। त यो कुरा राज्यको झेल यसरी उसले झेली गरिरहेको थियो कि अरू धर्म अथवा प्रकृति धर्म जनजातिलाई पनि हिन्दू भनेर डाटा कलेक्ट गरिन्थ्यो। त सिनेरियो त्यस्तो थियो। पहाडमा हिन्दू बाहेक बुद्धिस्ट अनि त्यसपछि जनजाति अनि टिबेटियन रिजन, त्यो बौद्ध धर्म भनिन्छ, अनि यस्ता रिलिजनहरू थिए। अनि ट्राइबल ग्रुपहरू धेरै थियो। अनि तराईमा पनि, तराईको केसमा पनि थारू बाहेक पनि अन्य धेरै जनजातिहरू थिए जसलाई थारू नभनेर डाइरेक्ट हिन्दू भनेर भनिएको छ त्यतिखेरको जनगणनामा। अनि यस्तो कुराहरू थियो। अनि अरू के हुन्थ्यो भन्दाखेरि तराईको हिन्दू र पहाडको हिन्दू हुन त हिन्दू नै हो, तर यसमा एकदम भिन्नता थियो। गेजको स्टडी अनुसार तराईको हिन्दूहरू अलि बेसी कट्टर थिए। अब कट्टर यो मामलामा पनि यहाँको धर्म अलि कम्प्लेक्स थियो। हामी अहिले पनि हेर्छौँ कि पहाडको हिन्दूमा इन्टरकास्ट म्यारेजलाई इजिली एक्सेप्ट गरिएको हामी पाउँछौँ। मतलब इन्टरकास्ट यो मामलामा पनि कि बाहुनले छेत्रीसँग बिहे गर्दाखेरि पनि खासै प्रब्लम उनीहरूले फेस गर्नु पर्दैन जति तराईमा फेस गर्नुपर्ने हुन्छ। त कुरा के भएको थियो भन्दाखेरि 1516 इन्डियामा मुगल साम्राज्यको विस्तार भएपछि जुन हिन्दूहरू भागेर आएका थिए, जसले चाहिँ पछि विभिन्न राज्यहरू बनाए त्यतिखेर तिनीहरू त्यहाँको जनजातिसँग एसिमुलेट भएर उनीहरू लिबरल खालको हिन्दू थिए। इभेन बाहुनले पनि कुखुरा र के अरे गट भन्छ सायद, खसी खाने बाहुनहरू थियो। यो कन्टेक्स्ट चाहिँ तराईमा बिल्कुल भिन्न थियो। यहाँको बाहुनहरूले एकदम शुद्धतालाई एकदम रिजिडली मान्ने गरेको थियो, अहिले पनि मान्ने गरेको छ। हिन्दू धर्मको हामी प्याटर्न मतलब त्यो हिन्दू धर्मलाई पहाडको र यहाँको स्टडी गर्दाखेरि हामी अलिक बेसी कट्टर छौँ पहाडको भन्दा। त्यो कुरालाई गेजले पनि नोटिस गरेको रहेछ।
अनि यो कारण थियो उनीहरू एसिमुलेट भागेर आएको मान्छे तपाईँ माइग्रेट गरेर आउनुहुन्छ भने आफ्नै रिजिडिटी, म मेरो गोरुको 12 टक्का भनेर बस्न मिल्दैन, अलिअलि एसिमुलेट हुनुपर्छ, अलिअलि आफूलाई चेन्ज गर्नुपर्छ। अनि त्यो मामलामा उनीहरू लिबरल थिए। अनि तराईको हिन्दूहरूमा बुर्का सिस्टम कहाँबाट, सरी बुर्का होइन, त्यो घुङ्घट सिस्टम यहाँको मुस्लिमको बुर्का सिस्टमबाट इन्फ्लुएन्स भएर यहाँको हिन्दूले एडेप्ट गरेको गेजको तर्क छ उसको स्टडी। अनि उसले अझै के कुरा नोटिस गरेको छ भन्दाखेरि जुन भागमा तराईको दक्षिण इलाकामा जुन ठाउँमा जङ्गलको मात्रा धेरै छ अथवा डेन्स फोरेस्ट छ, त्यो ठाउँमा माइग्रेसनको चान्स कम भएको कारणले मुस्लिम अनि त्यसपछि मुस्लिमहरू कम आएको र जहाँ जङ्गल छैन त्यहाँ इजिली माइग्रेट गरेको कुरा पनि एकदम फोकस गरेर लेखिएको छ। अनि यहाँ चाहिँ कस्तो भनेको छ, बाँकेमा सबैभन्दा बेसी मुस्लिमको सङ्ख्या अनि बिस्तारै बाँकेभन्दा के अरे पूर्व मुस्लिमहरू घट्दै गएको र पश्चिममा पनि एकदम थोरै जनसङ्ख्या मुस्लिमको रहेको कुरा उसले नोट गरेको छ। अब ल्याङ्ग्वेजको कुरा, अनि ल्याङ्ग्वेजको कुरामा उसले पहाडी ल्याङ्ग्वेज र तराई ल्याङ्ग्वेज भनेर डिभाइड गरेको छ, प्लेन ल्याङ्ग्वेज र हिल ल्याङ्ग्वेज भनेर। अनि त्यही पहाड ल्याङ्ग्वेजमा कुन कुन ल्याङ्ग्वेज बोलिन्छ त्यो कुरा मेन्सन गरेको छ, तराईमा कुन ल्याङ्ग्वेज बोलिन्छ। अनि अझै पहाडमा चाहिँ धेरै ल्याङ्ग्वेज, धेरै मान्छेहरूको सेकेन्ड ल्याङ्ग्वेज नेपाली रहेको कुरा उसले नोटिस गरेको छ। अनि प्लेन ल्यान्डमा चाहिँ हिन्दी, अब यहाँ हिन्दी उसले फर्स्टमा किन राख्यो मलाई त्यो अचम्म लागिरहेछ। मैले हिन्दी बोलेको त देखेको छैन, सायद गेजसँग कुरा गर्दाखेरि सबैले हिन्दीमा कुरा गरे होला या के हो, पहिला उसले हिन्दी नोट गरेका छन् अनि त्यसपछि अरू अरू ल्याङ्ग्वेज हिन्दी उर्दू, त्यसपछि मैथिली, भोजपुरी, बङ्गाली भनेर नोट गरेका छन्। अनि उसले अझै के कुरा नोट गरेका छ भन्दाखेरि जुन मैले योभन्दा अगाडि मधेसमा राजनीति के के टपिक थियो, पुनर्गठन गर्नु आवश्यक छ, त्यहाँ मैले जुन कुरा भनेको थिएँ, यो जुन हाम्रो बाउन्ड्री छ त्यो बाउन्ड्रीले धेरै संस्कृति अथवा सभ्यतालाई बिचबाट काटेर गएको छ कि। मैथिली ल्याङ्ग्वेज बोल्ने एउटा बेल्ट थियो जसको केही पार्ट अहिलेको नेपालमा छ अनि अधिकांश पार्ट भारतमा छ। त्यस्तै भोजपुरी, अवधी अनि जति भ्यारिएसन छ त्यसको एउटा बेल्ट छ। अनि त्यो बेल्टको बिचबाट काटेर जाँदाखेरि ओभियसली उसले कसरी लेखेको छ, जुन ल्याङ्ग्वेज यहाँ बोलिन्छ मतलब नेपालमा बोर्डर पारी गएपछि पनि त्यही ल्याङ्ग्वेज र त्यही कल्चर फ्लो हुन्छ। अनि यो कारण चाहिँ अब उसले पछि प्रभाव किन लेख्यो मलाई त्यो कुरामा विमति छ। उसले के भन्छ, यो रिजनको कल्चरमा इन्डियाको अथवा त्यो पारीको बोर्डर पारीको प्रभाव छ। खास यो प्रभाव त होइन नि, ऊ जस्तो थियो त्यस्तै छ। मतलब गोलबजारमा म जुन ल्याङ्ग्वेज बोलिरहेको थिएँ, जसरी बिहेबारी भइरहेको थियो त्यसरी नै भइरहेछ। अब कसैले इन्डिया घुमेर आयो र त्यसपछि हामीलाई हेऱ्यो अनि हामीलाई हेरेर ए यो त इन्डियाको प्रभाव परेछ यहाँ भन्न त मिल्दैन नि, त्यो त जस्टिफिएबल होइन, अन्याय हो हामीमाथि। अनि उसले यसै नै लेखेको छ कि इन्डियाको प्रभाव छ देखिन्छ भनेर। बोरिङ भइरहेछ। अनि भाषावाला कुरामा यस्तै कुराहरू छ। अनि अर्को थारूको भाषाको कुरा गरेको छ। थारूको भाषाको एउटा प्याटर्न कस्तो छ त्यो, जस्तै मोरङ्गिया थारू, मोरङमा बस्ने थारूको भाषा त्यहीँको मैथिली ल्याङ्ग्वेज अनि अरू जुन ल्याङ्ग्वेज छ त्योसँग मिल्दोजुल्दो अथवा त्यसकै भेरिएसन हो कि भन्ने लाग्छ। त्यस्तै भोजपुरी बेल्टको र अवधी बेल्टको थारूको भाषा पनि त्यहीसँग मिल्दोजुल्दो उसले पाएको छ।
अनि जातको कुराहरू, कास्ट क्यारेक्टरिस्टिक्स अफ पपुलेसन। जात व्यवस्था खास हिन्दू धर्मको मेरुदण्ड भन्दा पनि हुन्छ। हिन्दू धर्म टिकेकै जात व्यवस्थामा हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यदि हिन्दूकै अथवा जात व्यवस्थामाथि नै हिन्दू धर्म टिकेको हो भने त्यो प्लेन ल्यान्डको जात व्यवस्था र पहाडको जात व्यवस्था त मिल्नु पर्थ्यो नि। अनि गेजको स्टडीमा कस्तो देखिएको छ भन्दाखेरि अधिकांश सिमिल्यारिटिज हुँदा हुँदै पनि धेरै मामलामा पहाडको जात व्यवस्था र प्लेन ल्यान्डको जात व्यवस्था फरक छ। अनि कतिसम्म भन्दाखेरि जस्तै तराईको सोनार, मतलब इक्जाम्पल दिएको छ दुई तिनवटा। सोनार भनेर सुनको काम गर्ने तराईमा पनि छ र हिलमा पनि छ, तर उसको स्तर कामीको भन्दा तल छ, फलामको काम गर्ने भन्दा तल छ हिलको कन्ट्याक्ट हिलमा चाहिँ। अनि तराईमा चाहिँ अलि राम्रै मतलब कास्ट हायरार्कीमा माथि नै पर्छ सोनार जात। अनि अर्को घरती अथवा यस्तै कुन जात भनेको छ, सायद घरती हो, जसलाई चाहिँ स्लेब बनाउन। अनि उसले अझै कुरा के भनेको छ भन्दाखेरि तराईमा अथवा प्लेन ल्यान्डमा दास प्रथा भनेर राम्ररी एक्सर्साइज कहिले पनि भएन, जुन चाहिँ पहाडमा एकदम आरामले एकदम फ्रिक्वेन्टली युज भएको थियो। अनि अहिले पनि उसले त्यो दास व्यवस्था समाप्त उन्मूलन भइसकेपछि पनि त्यो जात अझै छ, जुन चाहिँ तराईमा देखिएन। अनि यस्तो सिमिल्यारिटिज अनि डिसिमिल्यारिटिजहरूको कुरा गरेको छ। अनि अझै कुरा के नोटिस गरेको छ भन्दाखेरि तराईको जात व्यवस्था एकदम रिजिड छ अनि कम्प्लेक्स छ पहाडको भन्दा। अनि डाटाहरू दिएको छ। अनि marriage ties between people of Terai and northern India, यो बिहेको प्याटर्नमा गेजले नोटिस गरेको दुई तिनवटा कुराहरू छ। पहिलो उसले के हेरेको छ, हाई कास्टको बिहे टाढा हुने, जस्तै जति कास्ट हायरार्कीमा जति तल आउँदै गयो त्यो तलको कास्टको कास्ट मतलब जे लेखिएको छ यहाँ, तल कास्ट हायरार्कीको तलको जातको मान्छेको बिहे एकदम विदिन 1-2 माइलभित्रै हुने गरेको छ, त्यतिखेर हुने गरेको थियो। जति कास्ट हायरार्कीमा माथि जाँदै गयो उसको बिहे चाहिँ एकदम टाढा टाढा हुने, जस्तै बिजनेस गर्ने कास्ट मारवाडी होस् अथवा हाई कास्टको ब्राह्मण होस्, उसको बिहे एकदम बोर्डर पारी अथवा टाढा टाढा। अनि त्यसको कारण चाहिँ के दिएको छ उसले, यो क्यापासिटीको कुरा पनि हुँदो रहेछ। जति हाई कास्ट भयो उसको क्यापासिटी अथवा त्यो उसको कम्युनिकेसन त्यति ब्रोड हुने गर्थ्यो। जस्तै जसको सामर्थ्य धेरै छ उसले न टाढा टाढाको मान्छेसँग रिलेसन राख्न सक्ने हो। तपाईँको जीविकोपार्जनमै समस्या छ भने टाढाको मान्छेसँग भेट गर्ने बहाना पनि केही छैन। जति हाई कास्टको मान्छे छ ऊ एजुकेसनको लागि अथवा अरू धेरै कारण टाढा टाढा जान्छ र उसको रिलेसन ऊ त्यहीँ एस्ट्याब्लिस गर्छ। अनि अर्को प्याटर्न के देखियो, माइग्रेसन भएर आएको जति पनि जनसङ्ख्या थियो, त्यो मानिसहरू थियो, ऊ चाहिँ आफ्नो ओरिजिन प्लेसमा रिलेसन राख्न खोज्थ्यो। ऊ आफ्नो छोराछोरीको बिहे, जस्तै कोही काठमाडौँबाट माइग्रेट भएर तराईमा आएको छ भने उसले आफ्नो छोराछोरीको बिहे काठमाडौँमा गर्न खोज्ने अथवा हिलको अरू पार्ट जहाँ उसको ओरिजिन प्लेस हो त्यहाँबाट बिहे गर्ने चलन रहेछ। अनि यो मामलामा गेजको अलिक कमजोरी के देखियो भन्दाखेरि हाम्रो त त्यो माइग्रेसन भएको होइन नि, मतलब प्लेन ल्यान्डको मान्छे माइग्रेट भएर जनकपुरमा बसेको होइन क्या, उसको एउटा टेरिटोरी थियो, त्यो मैथिली स्पिकिङ मान्छेको आफ्नो टेरिटोरी थियो, उसको त बिहेबारी पहिलेदेखि पनि भएको हो नि त त्यो रिजनमा।
त उसले गेजले यो कुरालाई कसरी लेखिरहेछ भन्दाखेरि उच्च जातको मान्छेहरू बोर्डर पारी पनि बिहे गरिरहेछ, मतलब यो माइनेमा कि पहिला ऊ बोर्डर पारी नै बस्थ्यो, माइग्रेट भएर जनकपुर आयो र आफ्नो ओरिजिनसँग ऊ कनेक्टेड हुन खोज्छ, छोराछोरीको बिहे त्यहाँ गराउन खोजिरहेछ। त त्यो आफ्नो घाटा हो, त्यो यहाँको कन्टेक्स्ट उसले राम्ररी बुझेको थिएन अथवा धेरै ट्राई गर्दा गर्दै पनि सकेन होला। अनि यो कुराहरू लेखेको छ। अनि ब्राह्मण अनि राजपुतको मेम्बरहरू अनि बिजनेस क्लासको मान्छेहरू चाहिँ नर्दर्न इन्डियामा बिहे गर्ने प्याटर्न उसले हेरेको थियो, नोट गरेको थियो। अनि अब आउँ प्रोसेस अफ नेपालाइजेसनमा। प्रोसेस अफ नेपालाइजेसन के हो भन्दाखेरि सयौँ वर्षदेखि पहिला त हिल ट्राइबल पहाडको जनजाति समूहमा कल्चरल चेन्ज आयो एउटा, त्यो स्वस्फूर्त पनि आयो होला र बढी त इन्भोलेन्ट्री आएको। इन्भोलेन्ट्रीलाई के भन्ने नेपालीमा? त्यो मतलब प्रेसरमा उसले आफ्नो कल्चर चेन्ज गरिरहेको छ। कल्चर चेन्ज कस्तो टाइपको गरिरहेको छ भन्दाखेरि उसले आफ्नो भाषा त्यागेर नेपाली भाषा एडप्ट गरिरहेको छ। जस्तै यो ल्याङ्ग्वेजको मारमा मधेसभन्दा बेसी पहाड परेको जस्तो लाग्छ मलाई। मैले चिन्ने अधिकांश मेरो पहाडको जनजाति साथीहरूलाई आफ्नो ल्याङ्ग्वेज बोल्न आउँदैन। तराईमा यो कन्टेक्स्ट छैन। यो मामलामा हामी माथि अलिक कम थिचोमिचो भएको जस्तो लाग्छ। अनि नेपालाइजेसनको प्रोसेसमा उसले ल्याङ्ग्वेज मात्रै बिर्सेन, मतलब ऊ ल्याङ्ग्वेज मात्रै चेन्ज भएन, त्यो हिन्दू प्र्याक्टिस पनि एडप्ट गरिएको हो। अनि खास कतिजनालाई थाहा छ छैन, दसैँ नमान्नको लागि, दसैँ मनाउनको लागि पनि यो देशमा मान्छे मारिएको छ, काटिएको छ। अनि मतलब एकदम नराम्रै सिचुएसन थियो होला त्यतिखेर, अहिले इमेजिन गर्दा लाग्छ। अनि भ्यालुज अनि इभन फेटमा जनजातीय ग्रुपहरूले, ट्राइबल ग्रुपले खासै विश्वास गर्दैन। तर नेपालको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि त्यो भाग्यवादमा जनजाति पनि यत्तिकै विश्वास गर्छ। मतलब हाम्रो कुन लेभलमा इन्टरनलाइज भइसकेको छ, भाग्य नै खराब थियो यार, ओहो भाग्यले साथ दियो। खास हुन त केही होइन नि त भाग्य, त्यो के हो होइन, न कुनै प्रुफ छ न केही छ। अनि हामीलाई खास यो भाग्यवाद र विकास हामी सायद पछि डिस्कस गर्छौँ होला। अनि यो कुराहरू, यो हिन्दू भ्यालुजहरू एडप्ट गरिएको हो। अनि यो ल्याङ्ग्वेज र रिलिजनमा मात्रै होइन, एकदम बृहत छ यो नेपालाइजेसनको प्रोसेस। भाषामा र धर्मभन्दा पनि वे अफ लिभिङ जुन हुन्छ नि, खानपानदेखि लिएर इभेन ड्रेससम्मको कुरा चेन्ज हुँदै आएको छ। यो पहाडमा चाहिँ व्यापक रूपमा देखियो। ट्राइबल ग्रुपहरूले आफ्नो भाषा, संस्कृति, कला हरेक चिज बिर्सेको अवस्था छ अथवा उसले एडप्ट गरेको छ। कसको एडप्ट गर्यो भन्दाखेरि हिल ब्राह्मण र छेत्रीको। अनि नेपालाइजेसन भनेकै के भन्दाखेरि हिल ब्राह्मण र छेत्रीको कस्टम, ट्रेडिसन अनि उसको वे अफ लिभिङ एडप्ट गर्ने र गराउने प्रोसेस नेपालाइजेसन हो। अनि 12, 13 र 14औँ शताब्दीमा मुस्लिम इन्भेजनको कारणले छेत्रीहरू भागेर आउँदाखेरि, इन्डियाबाट भागेर आउँदाखेरि उनीहरूले ब्राह्मण प्रिस्टलाई पनि लिएर आएको थियो। अनि नेपालाइजेसनको प्रोसेसमा त्यो कारण चाहिँ ब्राह्मण यत्तिकै बदनाम छ, असली कारण चाहिँ छेत्री हो भनेर यहाँ मैले बुझेँ लेख। अनि यो कुरालाई चाहिँ एकदम राम्ररी डोरबहादुर विष्टले भाग्यवाद र विकास भन्ने किताबमा एकदम राम्ररी लेखेको छ, कसरी जनजातिले आफ्नो संस्कृति त्यो बार्गेनिङमा एकदम किस्ता किस्ता गरेर उनीहरूको संस्कृति मासिएको छ कि सुरुमा आउँदाखेरि स्यामिजम भन्छ क्या, झाँक्रीवाद भन्छ। अनि यताको ब्राह्मण प्रिस्ट र झाँक्रीसँग म पनि तेरो सर्वोच्चता मान्छु, त पनि मेरो मान्दे, अनि मलाई चाहिँ त्यो पुरोहित प्रोहित्याई भन्छ नि, त्यो एउटा पण्डित हुन्छ, पण्डितको क्लाइन्टहरू हुन्छ नि, अनि त्यो प्र्याक्टिस गर्न दे भन्ने बार्गेनिङमा, अनि त्यसपछि बिस्तारै तैँले यो मेरो कल्चर जुन छ त्यो एडप्ट गरिस् भने म तँलाई मान्छु, त्यो सम्मान दिन्छु, नत्र दिँदिनँ। अनि बिस्तारै झाँक्रीले आफ्नो हाइरार्की मेन्टेन गर्नको लागि उसको धर्म एडप्ट गरेको वाला कुरालाई एकदम मिहिन ढङ्गले एकदम राम्रो डोरबहादुर विष्टले लेखेको छ। अनि यो सब नेपालाइजेसनको प्रोसेस हो। अनि यो त भयो हिलको कुरा, हिलमा त्यस्तो भइरहेको थियो। तराईमा चाहिँ नेपालाइजेसनको प्रोसेस कसरी अगाडि बढ्छ त? तराईमा राज्यले त्यतिखेर डाइरेक्ट दखल दिँदैन। राज्यले जुन माइग्रेसन भएर एउटा भोलेन्ट्री प्याटर्न थियो पहाडको मान्छेहरू तराई आउने, र अर्को इन्भोलेन्ट्री थियो, कस्तो कि राज्यले नै प्रोत्साहन गरिरहेको थियो माइग्रेसन गर्नको लागि। अनि यो कुराले नेपाल के अरे प्लेन ल्यान्डमा तराईमा पनि नेपालाइजेसनको प्रोसेस बिस्तारै अगाडि बढाउँदै थियो। र लास्ट प्याराग्राफमा, यो च्याप्टरको लास्ट प्याराग्राफमा उसले के अरे गेजले के भन्छन् भन्दाखेरि, के प्रेडिक्ट गर्छन् भन्दाखेरि के अरे तराई के अरे पहाडको ट्राइबल ग्रुप को जुन सोसियल स्ट्रक्चर थियो अनि उसले प्र्याक्टिस गर्ने जात अथवा उसले जुन किसिमले आफ्नो कल्चरहरू प्र्याक्टिस गरिरहेको थियो त्यो धेरै रिजिड थिएन, उनीहरू लिबरल थिए। तर तराईमा सिचुएसन कस्तो छ भन्दाखेरि यहाँको जात व्यवस्था पनि एकदम कम्प्लेक्स र हिन्दू सिस्टम जुन छ त्यो पनि एकदम उन्नत खालको छ, अनि उनीहरू मोर रिजिड छन्। अनि यति सजिलै यिनीहरूले तराईको मान्छेले नेपालाइजेसनको प्रोसेसमा इन्भल्भ भइहाल्दैन, इजिली एडप्ट गरिहाल्दैन। हो, यहाँको जनजाति ग्रुपले एकदम, उसले एकदम राम्रै लेखेको छ, जनजाति ग्रुप जसको कल्चर अथवा संस्कृति त्यति रिजिड छैन, ऊ एकदम लिबरल छ, उनीहरूले एकदम सजिलै एडप्ट गर्छन्। तर यहाँको हिन्दूहरूले चाहिँ यति सजिलै एडप्ट गर्दैन र यहाँ कन्फ्लिक्टको सिचुएसन पनि आउन सक्छ। अनि पछाडिमा के चेताछन् भन्दाखेरि मैले सुरुमा जुन भनेको थिएँ एकदम some assimilation will take place slowly and naturally as hill people interact with plain people in Terai. केही त स्वस्फूर्त रूपमै हुन्छ, मतलब मलाई मानौ ढाका टोपी राम्रो लाग्ला त के अरे राज्यले नागरिकतामा ढाका टोपी लाउनु पर्दैन भनेर भन्दाखेरि पनि हुन्छ नि त, कोही अङ्कलहरू हुन्छन् एकदम कुनै ओकेजनमा ढाका टोपी लाएर टुई टुई निस्किहाल्ने होइन, त्यो उसलाई राम्रो लाग्यो ऊ निस्किहाल्यो। कोही इलाम गयो अनि उसलाई मन लाग्छ एकदम दाउरा सुरुवाल लाएर त्यो खुकुरी भिरेर फोटो खिचाउन, यो भनेको एकदम स्वस्फूर्त आयो। तर कल्चरल हेजिमोनी चाहिँ नेसेसरी छैन नेसनल युनिटीको लागि, जुन हामी अहिले भनिरहेछौँ। जस्तै नेसनल युनिटीको लागि हामी एकै जस्तो देखिन पर्दैन क्या, तोरीबारीमा जुन तोरिए तोरीको फुल हुन्छ नि त्यस्तो देश देखिन जरुरी छैन। Certainly the plain people of Terai could be brought into a participating relationship with the hill people without adopting hill culture. अनि जुन हाम्रो अहिले माग छ नि, जुन हामीले अस्ति धोती दिवस भनेर मनायौँ, खास यो के थियो? यो गेजले 50 वर्ष अगाडि जुन उसले इमेजिन गरेको थियो कि यो अवस्था आउँछ भनेर यो ठाउँमा, त्यो त आज आइरहेको छ नि। एउटा राज्यले एउटा खास समुदायको पहिरन प्रवर्धन गर्दै गर्दाखेरि कसरी हामीले त्यसलाई रिभोल्ट गरिरहेछौँ, अपोज गरिरहेछौँ धोती दिवस मनाएर। अनि बिस्तारै यो कुराहरू अझै बढ्नेछ भन्ने उसको कुरो हो। पछि हामी अझै यो कुरालाई अगाडि आउने च्याप्टरमा अझै राम्ररी एक्सप्लेन गरिनेछ, हुनेछ। यति भन्दै म आफ्नो के भन्नेलाई प्रेजेन्टेसन प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जय नेपाल।